हजुर नमस्कार, हजुरको नाम?
हजुर नमस्ते। रेणु राई।
रेणु राई, बान्तवा राई है।
हजुर, बान्ताबाट।
ए हजुर घर चाहिँ
मेरो धरान हो, सुनचरी। अहिले चाहिँ यतै ललितपुर बस्दै आइरहेको छु।
ए श्रमदानमा आइरहनु भएको छ।
हजुर
तपाईँहरू श्रमदानमा आउनेहरूलाई त धेरै आरोप लाउँछन् क्या, यो हर्केको पुच्छर, हर्केको झोले होइन, मासु भात खान गएको, खाजा खान गएको, रमाइलो गर्न गएको भन्ने आरोप लाग्छ के?
हजुर।
तपाईँहरू के साँच्चीकै त्यो हो?
वास्तवमै हर्क साम्पाङ हाम्रो मेयर साहबलाई चिन्नु भएकै छैन क्या। उहाँ आफै पनि भन्नुहुन्छ मलाई चिन्नलाई करिब सयौँ वर्ष लाग्छ भन्नुहुन्छ।
हजुर
भने जस्तै कतिपय साथीहरू, कतिपय जनता होइन, कतिपय नेपाली साथीभाइहरूले त्यस्तो पनि भनेको सुनिन्छ।
हजुर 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 हजुर।
तर वास्तवमा त्यो होइन।
ए
जुन उहाँ जुन मार्गमा हिँडिराख्नु भएको छ एकदमै सही मार्गमा, हामीलाई पनि एकदमै राम्रो लागेर नै उहाँलाई सहयोग गरिरहेछौँ भन्नाले जस उहाँको अभियानमा लागिरहेको छौँ।
के कुरो चाहिँ ठ्याक्कै तपाईँलाई मन पर्यो हर्क साम्पाङको?
अब समग्रमा सबै नै राम्रो छ। यो नै चाहिँ भन्ने विशेषता त झनै उहाँ अब काम गर्नुपर्छ भन्ने एउटा उहाँको यो हो होइन।
हजुर हजुर।
अनि त्यसपछि भनेको अब कै भन्ने सबै समग्रमा मलाई एकदमै मनपर्छ उहाँको।
तर धेरै बोल्छ भन्छ नि।
धेरै बोल्छ, अब जो जान्ने बुझ्ने हुनुहुन्छ उहाँ नै त बोल्नुहुन्छ नि होइन र, जस्तो लाग्छ।
हो, तर थोरै बोलिदिए, वेट राखिदिए हुन्थ्यो भन्ने भन्दा रहेछन् कतिले। तपाईँलाई त्यो लाग्छ, दिक्क लाग्छ उहाँको पोस्टहरू देखेर?
मलाई चाहिँ दिक्क लाग्दैन, रमाइलो चाहिँ लाग्छ है। उहाँमा चाहिँ मलाई रमाइलो लाग्छ। ड्याङ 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 हानिदिइहाल्नुहुन्छ होइन, पढ्नु मजा लाग्छ।
तर धेरै बोल्ने मान्छेको मनमा पाप हुँदैन, थोरै बोल्नेको मान्छेको मनमा पाप हुन्छ भन्छन्, हो जस्तो लाग्छ तपाईँलाई?
यस्तो हो, अब थोरै बोल्नेको चाहिँ मनमा चाहिँ धेरै पाप हुन्छ भन्ने चाहिँ हुँदैन। अब कसैको कम बोल्ने बानी हुन्छ, अब त्यसो भन्दैमा उहाँ त्यो मान्छेको मनमा चाहिँ धेरै पाप हुन्छ भन्ने चाहिँ लाग्दैन मलाई। तर जो धेरै बोल्छ सही सत्य नै बोल्नुहुन्छ जस्तो पनि लाग्छ। तर हाम्रो मेयर हर्क साम्पाङको केसमा चाहिँ धेरै बोल्नु भए तापनि एकदमै चाहिने कुरा, राम्रो कुरा बोल्नुहुन्छ।
हर्क साम्पाङ चाहिँ इमान्दार छ, चतुर होइन, तर बालेन शाह चाहिँ तपाईँको चतुर छ, इमान्दार होइन भन्छन् नि, त्यो लाग्छ हो?
हजुर। मलाई त्यस्तो साह्रो हाम्रो बालेनजीको बारेमा पर्सनली रूपमा चाहिँ मलाई थाहा भएन होइन।
हजुर।
तर यसो हेर्दाखेरि चाहिँ खासै बोल्नुहुन्न है। अब त्यो विषयमा चाहिँ मलाई खासै नबोल्नु होला जस्तो लाग्यो, नबोलेकै बेस्ट।
होइन, तर अस्ति हर्क साम्पाङ आउँदाखेरि म प्रधानमन्त्री बन्छु, यदि देशले नेतृत्व पाउँदैन भने म नेतृत्व दिन चाहन्छु भनेर आउनुभयो नि त जुन होइन काठमाडौँमा अस्ति।
हजुर हजुर हजुर
त्यतिखेर त काठमाडौँमा भएका नेताहरू कोही आर्मी ब्यारेकभित्र लुकेर बसे, कोही लाखापाखा लागे, कोही घरभित्रै लुकेर बसे, कुटाइ खाए, सबै लुकेर बसेको अवस्थामा हर्क साम्पाङ आउनुभयो होइन।
हजुर
यो देश नेतृत्वविहीन हुनु हुँदैन, म छु है भनेर एउटा ढाँढस दिनुभयो होइन। विदेशले हस्तक्षेप गर्नु हुँदैन, विदेशको हस्तक्षेप बढेको थियो नि त त्यति बेला, देश नेतृत्वविहीन छ होइन, अराजक मचिएको छ, जे पनि हुन सक्थ्यो नि त्यो बेलामा, म छु है, कोही नभए पनि म छु भनेर एउटा हिम्मत लिएर आउनुभयो।
हो हो हो
तर पछि तपाईँको सुशीला कार्कीलाई बनाइदिनु भयो। यो देशको जनताले त युवा नेता खोजेको थियो, नेता युवा चाहिँ नेतृत्व चाहेको थियो, तर केपी शर्मा ओलीभन्दा एक वर्ष जेठोलाई प्रधानमन्त्री बनाइयो। अनि त्यसमा चाहिँ फेरि हर्क साम्पाङलाई खिल्ली उडाइयो क्या, ट्रोल बनाइयो। तपाईँ के भन्नुहुन्छ त?
हजुर
तपाईँहरू हर्क साम्पाङको समर्थक हुनुहुन्छ, हर्क साम्पाङको टिममा हुनुहुन्छ?
हजुर। त्यही भएर मलाई यो जेनजी टिम पनि घरिघरि फेक हो कि जस्तो पनि लाग्छ होइन। अनि यो विषयमा फेरि बोलिरहँदाखेरि बा ट्र्यापमा पनि पर्न सकिन्छ कि के थाहा होइन।
के जेनजी भनेको तपाईँको 13-14 वर्षदेखिको 28 वर्ष बिचको उमेर हो, तर 28 वर्षभन्दा माथिका थिए नि तपाईँको जेनजीको लिडर भनेर आयो सुदन गुरुङ होइन, उहाँ त तपाईँको 35-40 वर्षको अवश्य नै होला।
हो हो हजुर हो
बालेन शाहको सहपाठी रहेछ, बालेन शाहको साथी रहेछ, सँगै हुनुहुँदो रहेछ, उहाँहरू सँगै पढ्नु भएको अरे भन्ने सुनिन्छ, फोटोहरू आइरहेको छ होइन। उहाँ चाहिँ म जेनजीको नेता भनेर आउनुभयो, तर उहाँ त 28 वर्ष काटिसकेको हो होइन र?
हो हो। तर पनि अब खोइ उहाँहरूको राजनीतिक अलिक बुझ्न गाह्रो रहेछ। सच्चा देशभक्तिलाई म लिन्छु, मलाई जिम्मा दिनुहोस् भन्दा पनि उहाँलाई जिम्मा नदिइसकेपछि मलाई पनि बालेन शाहप्रति कता कता अलिक दुःख पनि लागेको छ है। वास्तवमा त्यो चाहिँ गलत गर्नुभयो उहाँले।
होइन, अब बालेन शाहले आफ्नो श्रीमतीको गाडी ट्राफिक प्रहरीले रोक्दाखेरि सिंहदरबार जलाइन्छु भन्नुहुन्थ्यो बालेन शाह केही समय अगाडि होइन।
हजुर हजुर
होइन? तर साँच्चीकै सिंहदरबार जल्दा त उहाँ दमकल चाहिँ तपाईँको अफिसभित्र थुनेर बस्नुभयो नि, उहाँले निभाउने प्रयास गर्नु पनि, युवालाई रोक्ने प्रयास गर्नुभयो, गर्नु भएन नि, होइन र?
हजुर, भएन भएन। हजुर
तपाईँलाई यो लाग्दैन? आफ्नो श्रीमतीको गाडी ट्राफिक प्रहरीले रोक्दा चाहिँ सिंहदरबारमा आगो लगाइन्छ भन्नुहुन्थ्यो उहाँले, होइन?
हजुर
तर पछि साँच्चीकै सिंहदरबार जल्दा त तपाईँ उहाँ बोल्नु भएन नि।
बोल्नु भएन भनेपछि उहाँहरूको भित्र कतै रहस्य होला। म यो विषयमा अब के भन्छु भने होइन, विशेष मैले बुझेको जानेको बुझेको जति हाम्रो जति पनि सहयोग गर्नु पर्थ्यो बालेन शाहको तर्फबाट, हाम्रो मेयर हर्क साम्पाङले जति पनि उहाँले सपोर्ट गर्नु पर्थ्यो तर गर्नु भएन। त्यही कुरामा चाहिँ मलाई उहाँप्रति
तर हर्क साम्पाङले त आउनुहोस्, सहकार्य गरौँ, मिलेर अगाडि बढौँ भन्नुभएको थियो, होइन? बालेनले त्यो चासो गर्नु भएन, मिलेर अगाडि बढ्न खोज्नु भएन, होइन?
हजुर हजुर
पछि तपाईँको फेरि फेसबुकमा लेख्नुभयो, डियर हर्क साम्पाङ, तिमीले माया गर नगर, म चाहिँ कोरो तिमीलाई माया गरिरहन्छु, म तिमीलाई ट्रु लभ गर्छु भनेर चाहिँ फेसबुकमा लेख्नुभयो उहाँले त।
त्यो
अनि हर्क साम्पाङले के लेख्नुभयो थाहा छ?
मजाक उडाउनु भएको
यहाँ देशको सचिन्ता तिमी माया माया भन्छौ भनेर हर्क साम्पाङले भन्नुभयो, होइन र?
हो। हजुर हजुर, उहाँले ट्रोल नै बनोस् भनेर सायद त्यो लेख्नु भएको होला, ट्रोल नै बनाउनको लागि त्यो लेख्नु भएको जस्तो लाग्यो मलाई चाहिँ।
तपाईँको बुझाइमा हर्क साम्पाङ चाहिँ कस्तो मान्छे?
सिधा मान्छे, इमान्दारी मान्छे, देशलाई माया गरौँ र देशको लागि के गरौँ।
निष्ठा भएको मान्छे, इमान्दारी मान्छे।
हजुर
अघि नै मैले भने नि, हर्क साम्पाङ इमान्दारी हो, चतुर होइन, तर बालेन शाह चतुर हो, इमान्दार होइन।
हजुर, यो चाहिँ म तपाईँकै भनाइमा यो दिएँ ल। हो, त्यही नै हो। धेरै राम्रो व्यक्ति लाग्थ्यो मलाई पनि, र अहिले आएर चाहिँ कता कता शङ्का लाग्यो क्या।
हो, शङ्का लाग्यो होइन? उहाँ त अमेरिकन युथ काउन्सिलको मेम्बर पनि अरे भन्ने सुन्नमा आउँछ, होइन?
हजुर होला, सायद हुनसक्छ, हुनसक्छ।
सायद हुनसक्छ, हल्ला त त्यस्तो छ नि त,
हो, अब देखिएको छैन होइन, हुनसक्छ, देखिएको छैन, त्यही भएर हुनसक्छ है, यो चाहिँ हुनसक्छ सायदै।
होइन? हल्ला आयो त्यस्तो। उहाँलाई साँच्चीकै देश प्रेम, देशभक्ति त देखिएन नि।
देखिएन, हर्क साम्पाङ जतिको देखिएन।
तर हर्क साम्पाङ त रुनुभयो, रुँदा पनि तपाईँको पद नपाएर रुनुभयो अरे, प्रधानमन्त्री नपाएर रोएको अरे, हो?
हजुर होइन, यो सरासर प्रत्येक यो पार्टीको मान्छेहरूले होइन उहाँलाई प्रत्येक के कुरामा न्यु पाऊँ र होइन ट्रोल बनाऊ भन्ने मात्रै छ क्या। त्यही भएर उहाँ प्रत्येक दुःखमा रुनुहुन्छ होइन, त्यही भएर चाहिँ अब कतिले मजाक उडाउनुहुन्छ, तर वास्तवमा हर्क साम्पाङलाई साँच्चीकै चिन्न चाहिँ मान्छेलाई सयौँ वर्षै लाग्ने रहेछ कि क्या हो,
होइन, हर्क साम्पाङलाई गृहमन्त्री खाने हो भने दूतावास, भारतीय दूतावास पुगेर आउनुहोस् भन्नुभयो अरे, होइन? यहाँ त यो देशको मन्त्रीहरू त तपाईँको दूतावासको कुनै दूतावासको निगाहमा चाहिँ तपाईँको मन्त्री नियुक्त हुँदो रहेछ भन्ने पो शङ्का भयो त यहाँ त। त्यो हो जस्तो लाग्छ?
सायदै होइन होला।
त्यस्तै आएको थियो बाहिर हल्ला त, होइन?
हजुर होइन, यो
हर्क साम्पाङले भन्नुभयो थुक्क त्यो पराधीनताहरूलाई भन्नुभयो उहाँले, तपाईँको मन्त्री हुनलाई सरकारमा जानलाई चाहिँ कुनै देशको चाहिँ दूतावासको सिफारिस लिएर आउनुपर्ने, थुक्क त्यो देशको पराधीन मानसिकतालाई भन्नुभयो उहाँले त, थुक्नुभयो यो पराधीन मानसिकताहरू देशभक्ति होइन, गद्दारहरू भन्नुभयो उहाँले, होइन? अरूको देशको निगाहमा चाहिँ यहाँ मन्त्री बन्नुपर्ने भन्नुभयो उहाँले। म कसैको निगाहमा बन्दिनँ, कुनै देशको सिफारिस बन्दिनँ,
जे भन्नुभयो ठिक भन्नुभयो होइन र?
होइन? राजदूत भनेको एउटा सहसचिव लेभलको मान्छे अथवा सचिवै लेभलको मान्छे भनौँ न, होइन?
हजुर
अब मन्त्री कुनै देशको सार्वभौम सत्ता देशको मन्त्री चाहिँ तपाईँको दूतावासमा ढोग्नु जानुपर्ने रहेछ, त्यस्तो सुनियो, त्यस्तो देखियो। श्रमदान गर्न रमाइलो भइरहेको छ।
रमाइलो भन्दा पनि हामी काम गर्ने हो होइन, तर अब जस रमाइलो हुनुहुन्छ सबैजना मित्रहरू, सबैजना श्रमदाताहरू, दाजुभाइ दिदीबहिनीहरू, एकदम राम्रो मनको धनीहरू आउनु भएको छ। अनि जस रमाइलै भन्नु पर्यो, काम सँगसँगै रमाइलो पनि छ।
त्यही त, धेरैजना त तपाईँको काम नभएर आएका त होइनन् उहाँहरू पनि, होइन?
हजुर हजुर, त्यो चाहिँ भ्रम चाहिँ तपाईँहरूलाई हुनु भएन है।
काम नपाएर आएको पनि होइन, काम खोज्दै आएको पनि होइन।
हामी चाहिँ काम नपाएर रमाइलो गर्न आएको थियौँ भने कुनै पार्कमा गएर हामी होइन रमाइलो गर्दै बसिन्थ्यो होला। यसरी हरेक फोहोरहरू, मान्छेले खाएको थालहरू होइन, प्लास्टिकहरू टिपेर त हिँडिँदैन थियो होला सायद।
हो हो।
अब निरन्तर श्रमदानमा आइरहनुहुन्छ, आगामी हप्ता पनि देख्न पाइन्छ होइन
हजुर, म एकदम भ्याएसम्म, शरीरले साथ दिएसम्म म रुगामार्गी लागिरहेको, हिजोदेखि एकदम टाउको दुखिरहेको थियो, तर पनि आज म उठेर आएको छु एक दिन देशको लागि भनेर र हाम्रो हर्क साम्पाङ सरको समर्थनमा म यहाँ अहिले उपस्थित भएको।
भ्याएसम्म? हस्, thank you यसलाई।
हस्, thank you sir.
यो चाहिँ हाम्रो एकदम हाइटमा भएको ऐतिहासिक ठाउँ हो। यहाँबाट चाहिँ हामी माथितिर बौडीतिर जाने बाटो हो, होइन नुवाकोट जाने बाटो।
हामी चाहिँ बस्ती बस्तीमा छिरेर यहाँनिर यस्तो सफा गर्छौँ, होइन त?
यो टोखामा यसरी फोहोर रहेछ, यसलाई चाहिँ मसेर व्यवस्थित गर्ने काम हुँदैछ।
यो पानीको जाम रहेछ नि, टालिएकै रहेछ नि त।
सर तपाईँको नाम के पो?
प्रभु। हजुर,
प्रभु? प्रभु राई?
हजुर।
ए फोहोर धेरै रहेछ है।
यहाँ अलिक
जो मजाले उहाँहरूले सर्दैन।
यो तपाईँको यस्तो घर
प्लास्टिक यता हालौँ, झार जङ्गल यता हालौँ।
झार चाहिँ नहाल्नु न, झार त त्यहीँ
झार त त्यही कुहिन्छ कि?
डाक्टर धनबहादुर श्रेष्ठ, डाक्टर देश देख्यो ढाका पार्टी सुनादियो। जिसमा चाहिँ हर्क साम्पाङ टिमले जोडेर टोखा चाहिँ सरसफाइ कार्यक्रम यहाँ अर्को सिलेका चाहिँ भक्कु चाहिँ न्याउनु चिज नदेख्यो पार्क देख्यो न्याउनु चिज देख्यो पोखरी देख्यो बिनापट्टि ज्याएको टोखा चाहिँ हरियो चौरलाई हामी कसरी व्यवस्थित गर्ने, अझ सुसज्जित बनाउने भन्नेतिर चाहिँ लाग्छौँ।
ए तपाईँ हो, ल हस् ल धन्यवाद है तपाईँलाई। तपाईँले एउटा कुरो क्या, हजुरले यहाँ चाहिँ यो अघि मैले भनिसकेँ मिडिया मार्फत, यो जस्तै लुक्ने ठाउँमा चाहिँ यसो गर्नु भएन क्या, यसरी फ्याँक्नु भएन।
यहाँ यसरी यो भूतखेल सल्लाहघारीमा यो यति धेरै फोहोरहरू छ यहाँनिर यसरी अहिले जम्मा गर्ने कामहरू भइरहेको छ। कति बोरा निस्क्यो फोहोरहरू यहाँ। ए त्यही त, ए यो त डम्पिङ साइटै रहेछ त। खै कति कति बोरा निस्क्यो आम्मामा यहाँ त। यो त सबैले डम्पिङ साइटै बनाएर रहेछ यहाँनिर है फोहोर। ल है यसरी पुरै यहाँ डम्पिङ साइडमा फोहोर एकदमै धेरै फोहोर रहेछ।
हजुर यो पार्क
देखाइदियो
सबैजनाले साथ दिनुभयो, सबैजनाले लागिदिनु भयो।
ल त्यस्तो धेरै फोहोर रहेछ छ। जेठा राई सर, फोहोर त हिजो म त यहाँ एक्सिडेन्टमा परेर घाइते भएको छु।
लड्नुहुन्छ है फेरि। कहाँ बाइक?
बाइकमा हिँड्नु हुँदैन त्यही भएर।
ओहो,
फोहोर त धेरै रहेछ त यहाँ त है।
हेर्नु न, जङ्करै भन्नु कस्तो मान्छे हो।
के धेरै हो यी फोहोर गर्ने मान्छेले के भन्नुहुन्छ जेठा राई सर?
उनीहरूलाई के भनेर भेटे त लात्तै लात्तैले हान्नु पर्छ, भेटिँदैन।
हजुर
सफा गर्ने ठाउँमा अब फोहोर गर्छ, के भन्नु।
त्यही त होइन
उनीहरू कहिले सचेत हुन्छ खै मलाई थाहा भएन हौ।
है।
मान्छे
यो मान्छेले नि फोहोर गरेको हो त
होला नि, अब पशुले त गरेन होला।
है। यो मान्छेले नि फोहोर गरेको हो सर।
यो जति पनि यहाँ घुम्न आउने, भुतखेलमा घुम्न आउने टोलीहरू हुन्छन्, धेरै जसो त यो एउटा पार्क भएपछि पियरमा आउँछन् टोलीहरू। अब आएर तर खाना चाहिँ जान्ने, खाएर यसलाई कहाँ फाल्ने भन्ने कुरो चाहिँ थाहा नभएको जहाँसम्म लाग्छ हामी जस्तो जेनएक्स चाहिँ आउँदैन, जेनजीहरू नै आउला, तर पनि थाहा हुनु पऱ्यो कि यसरी जहाँ पाए त्यहीँ फाल्नु हुँदैन, नजान्ने भने जस्तै यसलाई
ए म चाहिँ खानु जाने हग्नु नजाने होइन, खाएपछि कहाँ हग्नुपर्छ भने थाहा नभएको होइन।
यस्तो भएपछि कहिले पनि मैले भने इन्डिभिजुअलमा चेतना त आउनै पर्छ। यदि आएन भने हामीले यसरी सधैँ उठाउन सक्दैनौँ। त्यसले गर्दाखेरि यो सबैलाई डस्टबिन जहाँ छ त्यहाँ फाल्ने, तोकेको ठाउँमा फाल्ने, यसो गर्नु थाल्यो भने हाम्रो वातावरण बिग्रिन्छ। हामीलाई कति फोहोर यहाँ देख्दाखेरि पनि के हुन्छ होइन। त्यसले गर्दाखेरि यो पिकनिक स्पोट हो। यो स्पोटमा चाहिँ जति पनि तपाईँहरूले आफ्नो कार्यक्रमहरू गरेर चाहिँ यसरी फाल्नु भएन। यसलाई चाहिँ नगरपालिकालाई दिनु पर्यो अथवा चाहिँ डस्टबिनमा हाल्ने बानी बसाल्नु पर्यो, यसरी हुँदैन।
हो यहाँ त कतिवटा निस्क्यो हिसाब गर्दैन र?
यहाँ त 1 2 3 4 5 6 7 8 9 10 11 बोरा चाहिँ यहीँबाट निस्क्यो अहिलेलाई, अझै निस्किँदैछ, अझै बाँकी नै छ।
11 अझै निस्किँदैछ।
त्यसले गर्दाखेरि म सबैजनालाई भन्न चाहन्छु कि प्लिज यसरी तपाईँहरूले चाहिँ जहाँ पाए त्यहीँ,
फोहोर नगरिदिनु होला।
म फोहोर नगर्ने होला, म त तपाईँको पानी खाएँ भने पनि अब त्यो पानीकोबाट निस्केको त्यो प्लास्टिकलाई पनि आफ्नो खल्तीमा हालेको हुन्छु, मैले कलेक्ट गरेको हुन्छु। यदि दिनभरि कतै के भने म घर लगेर अथवा फाल्नुपर्ने ठाउँ मात्रै फाल्छु। त्यतिसम्म मसँग चाहिँ चेतना छ। र चक्लेट खायो भने पनि चक्लेटको खोल भुइँमा फाल्ने होइन। खाना चाहिँ खान्छ मान्छेहरू, खाना चाहिँ ब्रान्ड ब्रान्ड मिठो मिठो राम्रो राम्रो खोज्ने, तर खाएपछि चाहिँ फेरि यसरी जहाँ पाए त्यहीँ फाल्ने, त्यो चाहिँ गर्नु हुँदैन साथी हो। त्यही भन्न चाहन्छु सबैजनालाई।
त्यही भन्न चाहन्छु। यता हाम्रो जगरा सर अघिदेखि काम गरिरहनु भएको छ। हो जगरा सर, यी फोहोर गर्ने मान्छेले के भन्नुहुन्छ तपाईँ?
हजुर नमस्ते सर। यो चाहिँ अलिकति अनभिज्ञता भन्न चाहन्छु, किनभने यहाँ माथितिर पार्क छ होइन, अब त्यसमा चाहिँ यहाँनिर चाहिँ आएर उहाँहरूले चाहिँ फ्याँक्नुभयो।
सारेल चाहियो, सारेल यहाँ मुनि त
जस्तै एक्जाम्पल म के भन्छु भने यो बोरा यहाँनिर चाहिँ समथिङ 15-16 बोरा चाहिँ एउटा प्लास्टिक चाहिँ भरिएको छ।
मैले हालिसकेको छु यहाँ।
उहाँहरूले चाहिँ त्यो जति पनि खानुभएको चिजहरू छ उहाँहरूले एक ठाउँमा चाहिँ राखेर चाहिँ उहाँले कुनै ठाउँमा लगेर मतलब फोहोर डम्पिङ ठाउँमा लगेर राख्नु भए राम्रो हुन्थ्यो, तर अलिकति एकान्त भएर चाहिँ यसमा फ्याँकिदिनु भयो क्या।
ए
तर यसमा चाहिँ जुन चाहिँ यो फ्याँक्नु हुनेहरू छ उहाँहरूलाई चाहिँ अलिकति शिक्षाको कमी हो क्या, यहाँ फ्याँक्यो भने चाहिँ कसैले देख्दैन भन्ने हुन्छ क्या। त्यही भएर म के भन्छु भने जति पनि यहाँ आउनुहुन्छ, किनभने भुतखेल भनेको चाहिँ एउटा नेपालको प्राकृतिक हिसाबले पनि राम्रो ठाउँ हो, अनि यहाँ धेरैजसो अब पिकनिक स्पोट पनि हो, पिकनिक खानु आउनुहुन्छ। तर तपाईँको एउटा मिडिया मार्फत म भन्न चाहन्छु कि जति पनि यो मिडियाबाट हेर्दै हुनुहुन्छ तपाईँहरू अलिक सजग भइदिनु होला। फोहोर भनेको हाम्रो जिन्दगीलाई चाहिँ एउटा क्यान्सर निम्ताउने चिज हो क्या। जस्तै हामीले फोहोर गऱ्यौँ, त्यो फोहोरले चाहिँ हामीलाई चाहिँ यति असर बनाइराखेको हुन्छ क्या। त्यही भएर हर्का साङपाङजीले भन्नुहुन्छ कि सकभर फोहोर सफा गरौँ, त्योभन्दा बेटर फोहोर चाहिँ नगरौँ क्या। सक्नुहुन्छ भने सफा गरौँ, नभएदेखि फोहोर नगरौँ भनेपछि उहाँको अलिक बुझ्नु होला क्या त्यो कुरो के हो भनेर होइन, लजिक के हो भनेर त बुझ्नु होला।
लजिक
जस्तै फोहोर सफा गरौँ, हामीले सफा गरेका छौँ, यो फोहोर नगरौँ भनेको चाहिँ फोहोरै गर्दै नगरे भए हामी किन यहाँ सफा गर्नुपर्छ?
होइन, जस्तै सके फोहोर सफा गर्न आउनुहोस्, फोहोर टिप्न आउनुहोस्, नसके फोहोर नगरिदिनुहोस्।
गरौँ, फोहोर नगरौँ, गर्दै नगरौँ होइन। यो चाहिँ एउटा लजिक हो क्या, हामीले गरिरहेछौँ। तर एउटा जनचेतना चाहिँ एकदमै हामीमा कम छ। त्यही भएर चाहिँ म के भन्नु चाहन्छु भने जति पनि अब हामीले चाहिँ अब भयो 14औँ हप्ता अब काठमाडौँ हर्का साङपाङ रेभुलेसन टिमले चाहिँ सफा गरिरहेछ। जस्तै यस्तै पार्कहरूमा आज हामीले माथि टोखाको जुन चाहिँ बस्ती छ, ठुलो बस्ती छ, त्यो भनेको तपाईँले पनि खिच्नुभयो होला, हेर्नुभएको होला। त्यो भनेको चाहिँ सेकेन्ड हाम्रो चाहिँ ठमेल भन्नाले एरिया हो क्या, त्यो एरिया चाहिँ तपाईँले पनि खिच्नुभएको होला। हामीले त्यहाँ कस्तो किसिमको चाहिँ सरसफाइ गऱ्यौँ होइन, त्यही किसिमले चाहिँ सबैजना जानु होला। सबै किसिमले चाहिँ हामी एकजुट हौँ। अहिले देश रोइरहेको बेला अघि मैले एउटा चाहिँ त्यहाँ विकृति देखेँ क्या सर। त्यो विकृति भनेको चाहिँ यो सार्वजनिक ठाउँमा चाहिँ त्यहाँ चाहिँ लङ्गुबुर्जा खेलाइरहेको थियो क्या। त्यो भनेको जेनजी भाइहरू नै हो, त्यो भनेको ठुलो मान्छेहरू छैन, जेनजीहरू नै हो। तर जेनजीले यति बेला बुझ्नुपर्ने ठाउँमा यो चाहिँ किन बुझ्दैन भन्ने कुरो क्या। मैले त्यहाँ एनाउन्स पनि गरेँ, तर भाइहरूले मेरो कुरो मानिदिनु भयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद। किनभने यो देश अहिले रोइरहेको बेलामा यस्तो हरकतहरू चाहिँ गर्नु भएन क्या। जस्तै एउटा रोजीरोटीको लागि चाहिँ अब सबैले चाहिँ एउटा काम गर्छ भने उहाँहरूको त रोजीरोटी त होइन होला नि। त्यो भनेको त जनतालाई एउटा चाहिँ कुनै मान्छे त ठगिन्छ नि त्यहाँ। त्यही भएर चाहिँ मैले त्यो पनि एनाउन्स गरेँ त्यहाँ होइन, यसरी गर्नु भएन, आउनुहोस्, देश रोइरहेको छ होइन। यति बेला चाहिँ तपाईँहरूले अथवा मैले देश उठाउने हो। जति पनि देश जल भन्नाले अहिले एकदमै चाहिँ ध्वस्त भएको छ। यो अवस्थामा हजुरहरूको एकदमै इम्पोर्टेन्ट भन्दा पनि इम्पोर्टेन्ट चाहिँ एउटा चाहिँ सहकार्य गर्नु चाहिँ आवश्यकता छ। त्यही भएर म के भन्छु भने सबै यो हजुरको यो च्यानलबाट हेर्दै हुनुहुन्छ तपाईँहरू कमसेकम जस्तै हामीले चाहिँ धेरै अब यो ध्वस्त भएको ठाउँहरू पनि सफा गरौँ 4 दिन होइन। कालीमाटी प्रहरी वृत्त त्यो हामीले पुरै सफा गरेर चाहिँ चिरिचट्टै बनाइदिएका छौँ। त्यसमा अब रङरोगनको पनि कुरा आइरहेछ। त्यसमा हामी इनकेस हामीसँग छैन अहिले, हामी जेठासँग हामीसँग एउटा त्यो लगानी गर्ने अथवा हामीसँग पुँजी छैन, कसैले चाहिँ त्यसलाई चाहिँ स्पोन्सर गर्छ भने, त्यसलाई कसैले स्पोन्सर गर्छ भने त्यो पनि हामीले गर्ने चाहिँ एउटा अठोट ल्याएका छौँ। त्यो सायद चाँडै होला, हुनसक्छ। अब अरू त म के भनौँ, अब सबै जुटिरहेको छौँ।
हस्
आज अब बृहत छ अब हाम्रो श्रमदान, एटलिस्ट 300 जना हामी यहाँ चाहिँ छौँ होइन। आज हामी यो चाहिँ यो पार्कलाई चाहिँ एकदमै सफा बनाउँछौँ। तर सफा बनाएर हामीले एकजनाले मात्रै हुन्न, यो चाहिँ एउटा चाहिँ के भने यो सामाजिक अभियान पनि हो। यो तपाईँहरूले बुझ्नुपर्ने कुरो चाहिँ तपाईँहरूलाई सजग गराएको मात्रै हो। तपाईँहरूले भोलिको दिनमा फेरि यसरी नै फ्याँक्नु हो भने राम्रो चाहिँ हुँदैन, देश फोहोरको फोहोर रहन्छ। त्यही भएर म त्यही भन्न चाहन्छु सर।
हस्, thank you sir.
ल धन्यवाद, नमस्ते।
हस्, thank you sir. हस्।